ल ल लड्यो लड्यो। ए टेम्पो चालकले यस्तो राम्रो काम गर्नुभयो। टेम्पो 24 वर्ष सैनिक चोक फोटो स्टुडियो यहाँ बसेको अहिलेसम्म यस्तो देखेको थिइनँ, फर्स्ट टाइम। बुहारीले नसकाउनु भएको त मेरो बिजोग भएको आज यार, बिजोग है बुहारी, दोकानमा छिरेर। सबै हिजो भर्खर सफा गरेको थियौँ, फेरि टालिएकोले यहाँ हाम्रो भाइहरूले सफा गर्दैछ। कस्तो हावा यो। खतरा पानी पर्यो। अहिले 4:30 बज्यो। यो समयमा धरानमा एकदम खतरा पानी परिरहेछ दिउँसै। यस्तो पानीको फ्लो हेरौँ न, आमा अम्बो पर्छ यार। ल डेन्जर के हुन आँट्यो, पानी आयो है। आमामा पानी आउनु थाल्यो अब बगेर नालामा। यति भयो भने सेफ भयो, पानीले बगाउँदैन। ए नालामा पाइपहरू हालेपछि यसरी बगेर आउँछ। हिजो सफा गरेको, अहिले उठाएपछिको अवस्था यस्तो, नमानेपछि यस्तो छ। कसको भेस्ट बगाएछ हो यार, भाइले त गुड काम पो गरेर त यार। हेर्दा हेर्दै पानी आमामा कत्रो बगेर आइसक्यो। यो गाइजहरू ओभर पानीको जोसमा भिजेर आउँदैछ, चिसो नलागोस् है गाइजहरूलाई चाहिँ। ल अब त कालो रातो माटै पो आउनु थालेछ त हेर्दा हेर्दै। ल के हुन्छ होला है अब, कहाँबाट आयो फेरि यो रातो माटो त यहाँ नआउनु पर्ने त। हेर्दा हेर्दै आमा कत्रो पानी आएको आज यार। सेतो पानी आउँदा आमामा फोटो खिच्न आँटे, फोटो खिच्दै फोटो। ए तेरिका त के पो भयो, चिया पकेको जस्तो भयो त। बल्ल साइकल उठाएर त कसो साइकल अघिदेखि त्यहीँ छ। हेर्दा हेर्दै चिया पोखेको जस्तो भयो। के भयो होला यार, छिर्यो अब त छिरै, अब त छिरै मेरोमा पनि। ल यार अब दोकानमै चढ्यो है, अब यो दोकानमै छिर्यो अब चाहिँ। ल अब परेन फसाद। बाफ्रे आज खतरा पानी आएकै हो यार। ल मेरो पनि खतरा, अब त छिर्यो मेरो। ए हेर्दा हेर्दै दोकानभित्र पसिहाल्यो नि, के गर्नु, खतम भयो यार। दुइटा खोल्यो। 24 वर्ष सैनिक चोक फोटो स्टुडियो यहाँ बसेको अहिलेसम्म यस्तो देखेको थिइनँ, फर्स्ट टाइम यसरी छिरेको यार। बा पुरै दिउँसै आँखा अगाडि छिर्यो, सबै छिर्यो। आम्मा अघि त पुरै छिरेको थियो। अब यस्तो डेन्जर त पानी कहिले आएको थिएन यार। बा पुरै चिया पोखिएको जस्तो भयो दोकानमा छिर्यो। यत्रो यत्रो स्ल्याब मैले हटाएँ है, यत्रो बाहिर कोही छैन क्या, सघाउ पाउ एक्लैले। आमामामा टलक्क भयो। चप्ली पनि बगायो, एउटा चप्ली बगायो, कहाँ पुग्यो। यो स्ल्याब नखोलेर मात्र पानी नभए यतिखेर मेरो पुरा डुबान भइसक्थ्यो होइन। खोला यस्तो बगिरहेछ, बुहारी नभएको भए मलाई एकदम गाह्रो भइरहेछ। पल्लोपट्टि छिमेकी बुहारी, अरू त सबै रमित हेर्ने मात्र नै हुने रहेछ। जहिले पनि मान्छेमा अझै पनि चेतना आएकै रहेनछ, सघाउनु पर्छ भनेको हाम्रो ऊ बुहारीले सघाएको, हाम्रो उहाँ बुहारीले मात्र सघाउनु भयो, अरू चाहिँ सबै रमित हेर्ने मात्र हुन्छ। यो धन्दै यो सबै पानी मेरोमा उर्लेर यो चाहिँ कसरी भयो हुनु चाहिँ यार, अचम्म भयो क्या यस्तो घटना त। अझै पानी अब फेरि चढ्नु आँटिसक्यो, अझै भरियो फेरि, अब सबै खोल्ने बेला भयो।
त्यो चाहिँ यो पछाडि उयोले गर्दाखेरि केही देखिँदैन। मान्छे यिनीहरूलाई के भिडियो गर्नु मजा आएको भन्दै होइन।
हेर्नु न उता सफारी।
उता देखाइदिएन, त्यहाँ उता भिडियो गरेको देखाइदिएन।
कोशी ब्यारेजमा मात्र 52 ढोका खोलेको है, त्यस्तो सुनिँदै आएको। आज मैले पनि यहाँ भएभरको सबै स्ल्याब निकाल्नु पर्ने अवस्था आयो। आज दोकान चाहिँ यो घटना राति भएकोमा मेरो दोकान पुरै डुब्ने रहेछ, धन्न दिउँसो भएर अलिकति भएर पनि बच्यो मेरो दोकानमा, नभए आज सबै अघि यहाँसम्म छिरिसकेको थियो है, यहाँसम्म छिरिसकेको थियो। धमाधम स्ल्याब खोल्नु थालेँ मैले, एउटा दुइटा गर्दा गर्दै पुरै खोल्नु पऱ्यो। एउटा चप्ली बगायो, अब यहाँको सबै स्ल्याब खोलिसक्यो। यो स्ल्याब गरेर यो भित्र सटरमा धेरै पानी छिर्नुबाट बचिरहेछ अहिले। यो राति भइरहेको भए मेरो दोकान चाहिँ ध्वस्तै हुन्थ्यो। पहिलो पटक यस्तो घटना मैले जिन्दगीमा, यो दोकान रुँगेको 24 वर्षको अन्तरालमा आज पहिलो पटक यो खालको दृश्य देखिरहेको छु। यो कहाँबाट यत्रो पानी आयो मैले बुझ्नै सकिरहेको छैन। यो जब कि यो माथि चतुर लाइनबाट मात्र आउने पानी हो, पानी यस्तो डेन्जर छ होइन। मान्छे आइहाल्यो, यसरी सघाउ हेल्पिङ ह्यान्ड हुनुपर्छ क्या। म कुद्न आँटेको थिएँ नभए यस्तो डेन्जर यार आज फेरि इतिहास भयो यो त। के भयो? ए टेम्पू चालकले यस्तो राम्रो काम गर्नुभयो। टेम्पू चालकले टेम्पू रोकेर त्यो स्कुटी पार गरेर आइदिनु भयो। आजको एकदम राम्रो पोजिटिभ काम गर्नुभयो उहाँ टेम्पू गुरुजीले। हो यसरी मानवता भन्ने हुनुपर्छ। अब म कुद्न आँटेको थिएँ, ठिक्क टेम्पूवाला आउनुभयो, ए उहाँले राम्रो काम गर्नु, टेम्पूलाई पार लानुभयो।
आज यस्तो भयो। बुहारीले नसकाउनु भएको त मेरो बिजोग भएको आज यार, बिजोग है बुहारी, दोकानमा छिरेर। धन्न बुहारी, धन्न बुहारी। आज फर्स्ट टाइम देखेको मैले, 24 वर्ष पछि फर्स्ट टाइम। कहाँबाट आयो, बिजोग छ आज। यति साह्रो त कहिले पनि भएको थिएन यार। अरू बेला म खोलेर जाँदा पनि एउटा दुइटा खोलेर जान्थेँ, आजको घटनाले त मलाई अब एकदम ध्यान आकर्षण गराएको छ। अब यो खुल्लै राख्नुपर्ने भयो। यो पानी कहाँबाट आएको मैले बुझ्न सकिरहेको छैन। यो अलिकति गहिराइमा भएको भए यहाँ पनि पानी छिर्थ्यो, यहाँ पानी छिर्ने सम्भावना धेरै छ। कहाँबाट के भएर चाहिँ आयो? बाहिर जाउँ भन्यो भने भरे मेरो दोकान बगाइदिएला भन्ने डर भयो। कहाँबाट चाहिँ आएको यो पानी यार आउनु चाहिँ? कहाँ यो कहाँबाट आयो पानी बुझ्नै सकेन। बाफरे, यस्तो तरिकाले नाला ब्लक भएर होला। सबै खोल्नु पर्यो नि। कोशी ब्यारेजको 56 ढोका भन्थ्यो, मेरो पनि सबै खोल्नु पर्यो। बाफरे, ल फेरि छिराइदियो होला पानी। ल आज कोशी ब्यारेजमा 55-56 ढोका खोलेको घटना थियो। आज यो चाहिँ मेरो कतिवटा स्ल्याब खोलेको घटना पहिलोपटक। तर अझै पनि हामीमा अलिक जनचेतना चाहिँ आउनै बाँकी छ। अहिले पानी रोकिसकेपछिको अवस्था छ, यो हिलो हिलो छ। आज दुर्घटना हुने सम्भावना धेरै हुन्छ। यहाँ चाहिँ अब यो हिलो यो नालाहरू पनि पुनः सफा गर्दैछ। आज सबै हिजो भर्खर सफा गरेको थियौँ, फेरि टालिएकोले यहाँ हाम्रो भाइहरूले सफा गर्दैछ सबै। आज माटो चाहिँ दह्रो भइरहेछ। यो त बाटोको म त यहाँ टेन्सन भयो मेरो त है। बजारमा कस्तो थियो अवस्था भनेपछि यो सबैतिर भएको यो पानी?
बजार भन्दा पनि के यो छाता चोकदेखि माथि एरिया छ नि, त्यो बाटो पल्लो बाटो होइन, पुरै ओभरफ्लो भएको। अनि यो त्यो कर तिर्ने छ नि, 2 फुट माथि पानी छ पुलभन्दा, 2 फुट माथि गएको कि यस्तो बिडी हुँदैन, टेम्पो बगाउँछ भनेर फेरि फर्केर ल्याएको, फर्केर फेरि यताबाट छिरेको भने
पुलभन्दा 2 फुट माथि। ए भनेपछि यो सर्दो खोलामा के भयो होला आज? कि यो खरेको मात्र हो?
है अब भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
हो
अहिले त अब राति भइहाल्यो कि
आमा, त्यो भनेपछि नगरपालिकाको पुल माथि कटेर आएको मलाई शङ्का लागेको थियो।
पुलमाथि कटेर त्यो पुरै झ्यासै झ्यास, त्यो पुल कटेर पनि क्या सिनेमा हलतिरको त्यहाँ त्यो भाँडा दोकान छ नि, पुरै पानी छिरेछ।
ए म त हाम्रो यो लाइनमा मात्र होला,
होइन नि, उताको बाटो यता बाटो सबै हो कि।
विराटनगरमा दिदीहरूको भएको जस्तै भयो त।
राति भएको त गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ।
म त यादै गर्दैन थिएँ। ढुक्थ्यो, म त तनाव पो भयो आज त, खोल्दिनँ त्यो स्ल्याब
होइन यत्तिको उठ्यो, पानी त आउँदैन क्या।
कहिले।
अमर जाने बाटो छ नि, बाटो छैन, नाला भएको छ त्यो त बाटो त अहिले त बाङबुङ बगाइदिन्छ।
ए हो, ए ओ यस्तो के पानी नै ठुलो परेको हो कि के हो यो खास चाहिँ?
होइन पानी ठुलो परेको
अनि रातभरि पर्दा नि यस्तो घटना त घटेको थिएन त हौ।
होइन, छोटो समयमा कि धेरै पानी पऱ्यो क्या,
हो, कत्रो परेको है।
कहाँ पानी पऱ्यो। धनकुटा जाने बाटो त जिरो पोइन्ट माथि त ढुङ्गै ढुङ्गा छ त्यत्र रेडाहरू।
ए ल यार, आज त
म गएको कि आमा टेम्पो कुदेको कि नकुदेको थाहा नपाएको, पानी त बगिरहेछ, आफू उकालो गइरहेछ है।
आज त यस्तो हो यार, मैले पनि
बाटो छैन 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 भन्दै फेरि घुमाएर यता यताबाट होइन।
कहिले थाहा पाएको थिइनँ यार यस्तो खालको त यो त।
अब यतिकै वर्ष भयो होइन, जन्मेर यहीँ जन्मेर यहीँ हुर्केको मान्छे है, यत्रो यस्तो चाहिँ भएको थिएन क्या।
यसरी यसरी हिलो हिलो आउने गरी त भएको थिएन। पानी चाहिँ पर्थ्यो होइन, यसरी हिलो चाहिँ आउँदैन थियो क्या।
त्यही त
पानी पर्थ्यो तर रोड त्यो नाला के अरे खोला त्यो पुल त पुलमाथि पानी, एउटा मात्र पुल हो त त्यहाँ पनि उता पनि त्रिदेवी चोकबाट पनि पानी आइरहेछ, यतै यताबाट त ओह्रालो बगिरहेछ पानी।
अहिले।
होइन क्या, यहाँ मेरो दोकान छिर्ने गरी नै पानी आएको छैन अहिलेसम्म। के भनेको तिमीले? लेदो मात्र होइन, यत्रो पानी नै आएको छैन क्या, सर्ट डिस्टेन्समा यत्रो ठुलो पानी क्या।
पानी आउन पानी भिजेर कि पानी आएर क्या।
बाफ्रे बिजोग भयो आज यार। आम्मामा, झन्डै तल म त झन्डै एकछिन त ला डुब्यो होला भनेको आज।
म त भएर नि फोटो खिच्नु नि भयो क्या, पुरा मोबाइल चाहिँ यस्तो हालेर हिँडिरहेको।